नमस्ते, welcome back to the channel guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ यात्रा टक्क इटहरीदेखि काठमाडौँसम्मको छ। टाइम चाहिँ अहिले अपडेट गर्नु पर्दाखेरि ठ्याक्कै 3:54 भयो। अनि विराटनगर एयरपोर्टतिर कुद्दैछु म। अब चाहिँ हामी यहाँबाट राइट जाने हो। राइट गइसकेपछि छक्कसँगले एयरपोर्ट गेटतिर प्रस्थान गर्छौँ यस्तो तरिकाले। बेलुका चाहिँ जे होस् मजाले यसमा लाइट बल्छ है साथीहरू। म चाहिँ बब्बाल बनाउँदो रहेछ है एयरपोर्ट भनेर के भन्नु होइन। हामी एयरपोर्ट पुगिसकेको छौँ। अब केही वर्ष, अब केही महिनापछि चाहिँ यहाँ दामी बन्ने रहेछ। ल साथीहरू, बोर्डिङ पास पनि भइसक्यो होइन। अनि त्यो चिल पनि त्यहाँ आएर बसिरहेको रहेछ, चिल पनि बसिरहेछ होइन। चिल बसेपछि अब ठ्याक्कै सुभाष तामाङले चाहिँ फेरि यता दिमाग लाउँदैछ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी फेरि यहाँबाट यो चिलमा चाहिँ सरर लाग्दैछौँ। यस्तो यस्तो मान्छेहरू भेटिन्छ, अनौठो अनौठो संसारमा अनौठो अनौठो मान्छेहरू। अब हामी सिधै
सोधेन उसलाई भनिदिनु यहाँ बस्नु।
ल टक्कसँगले म चाहिँ सर्लक्क अब बस्न आएको कि बस्दै सर, कस्तो अनुभव भइरहेछ त?
अनुभव त हामीलाई धेरै धेरै भइरहेछ।
यो मान्छेले मलाई पानी मुनि गए पनि नछोड्ने भयो यार। साथीहरू नि कन्फ्युज होला जस्तो छ। ए ओ, यस्तो छ मौसम बाहिर, चिसो चिसो। टाइम चाहिँ अहिले 4:26 भयो क्यार होइन। अब हामी यहाँबाट चाहिँ फ्लाइट सुरु हुन लागेको छ। 4:20को फ्लाइट हो, तर स्टिल अन ग्राउन्ड लाइक 40 मिनट्समा चाहिँ हामी काठमाडौँ पुग्छौँ। त्यसपछि भन्ने कुरा त्यतिखेरै भेट्नु होला।
फोन तथा फोटोग्राफी
आइसकेको अघि नै।
सङ्कटकालीन रहेकोमा परिचालिकाको निर्देश समयमा नचलाउनु हुन तथा चालक दलका सदस्यहरूको अन्य निर्देश सम्पूर्ण रूपमा पालना गर्नुहुन अनुरोध गर्दछौँ।
अनि यहाँ ठिक्क अब फेरि भित्र बसेर ल ल ल काठमाडौँ आउँदो रहेछ भाइले नचलाउँछु मात्र भने।
अन्यथा नागरिक उड्डयनको प्रचलित कानुन बमोजिम सजाय हुने।
ल bye bye Biratnagar, we are on the way to Kathmandu. यस्तरी होइन, अब चाहिँ यात्रा सुरु भइसकेको छ। फ्लाइट 710 युफोमा काठमाडौँसम्मको यात्रा सुरु भइसकेको छ। साथीहरू, यस्तो साथी चाहिँ फेरि खतरा छ नि होइन, खतरा हो नि साथी। डरले सुसु चाहिँ नगर्नु है फेरि, खतरा हो।
कस्तो भएको छ भने मलाई थाहा छ क्या। ल ए भुइँ छोड्ने बेलामा आम्मामा ल हेर यस्तो बवाल छ यार विराटनगर। ए हाइवे ल हेर्नु साथीहरू, अब गुटु यस्तो हावा चलेको छ बाहिर, आम्मामा यस्तो हावा चाहिँ अहिले घुडुघुडु हानिरहेछ। तलतिरको मौसम यस्तो छ है, सुनसरी जिल्ला। एकछिनपछि हामी कोशीतिर पुग्छौँ। उता माथि चाहिँ इटरी चाहिँ उता माथि माथितिर इटरी। ल कोशी नदी यस्तो देखिन्छ होइन। उता ठुलो ठुलो पुरै कोशी टक्क देखिरहेछ। कोशीको बाँध होइन, यहाँ माछै माछा पाल्ने ठाउँ रहेछ, पोखरी नै पोखरी। अब चाहिँ हामी बादलको देशमा कुदिरहेका छौँ होइन। तपाईँलाई बादलको देशमा कस्तो अनुभव भइरहेछ? कतिखेर तल झर्नु पर्यो। मलाई त आनन्दले यो नसकिन्जेलसम्म आनन्द घुमिराखौँ घुमिराखौँ जस्तो लागिरहेछ। स्वर्ग लागेर, बादलको गाउँ चाहिँ स्वर्ग लाग्यो। यसरी उडिरहेका थियौँ होइन, यसरी उडिरहँदै गर्दाखेरि सुभाष सर चाहिँ यस्तो तरिकाले न्याउ न्याउ बिरालो गर्दै हुनुहुन्छ होइन। बादल हेर्दै, आकाश हेर्दै, धरती हेर्दै हम लोग जा रहे हैं काठमाडौँ। सिमेन्ट कङ्क्रिटको जङ्गलै जङ्गल छ यार। हामी खलकालीमै आइपुग्यो है। बौद्धतिरबाट जस्तो लाग्यो। मन्दिर गाउँ छ। मैले बौद्धतिरबाट सर सर चिप्ली नै नचिप्लिकन जाए भाइ। ओ भाइ, फाइनली हामी सेफली ल्यान्डेड, सेफली ल्यान्डेड अरे। सेवा तामाङ खुसीले हड्डी हाँसे जस्तो साथीको। पानी परिरहेको रहेछ। मौसम चाहिँ चिसो चिसो। पहिला त्यता थियो, अहिले चाहिँ यता सरेछ।
अनि हिमालयन एयरलाइन्सको त्यहाँ रहेछौँ। म्याङ्की। अब चाहिँ यहाँनिर हामीले ठ्याक्कै कार्गो पर्खेर बसिरहेको छौँ। बाहिर आइपुगे जस्तो छ कार्गो, हेरौँ होइन। मेरो ब्याग टक्क आइसकेपछि लिएर फेरि बाहिर हामी जानुपर्ने हुन्छ। मौसम चिसो चिसो छ बाहिर चाहिँ, यस्तो छ मौसम, पुरै हल्का पानी परिरहेको होइन। अनि यहाँ चाहिँ साथी पुरा यस्तो दिँदैछ, म चाहिँ यतातिर छु। अब यो चाहिँ हामी एराइभलमा छौँ। ल साथीहरू, घरमा टियागो छोडेर आएको, यहाँ चाहिँ एक्सप्रेस चढेछ। आमामा, तपाईँको त नि सुपरमा एक्स के भन्छ त्यो खतरा छ त नि। यो ड्राइभिङ पनि स्पोर्ट मोडमा राख्नु हुँदो रहेछ त।